बाइक राखेर यहाँसम्म, यहाँदेखि चाहिँ हिँड्दै जानुपर्ने अवस्था आयो।
पानीहरू नि पुरा है खिचेर ल एकदम ल सँगै। So फेप्ला, welcome back to my channel. चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ SLC Vlog 3 र आज चाहिँ हामी जाँते नौमा परेमा रहेको पार्कमा, अहिले भर्खर पार्क बनाएको छ र हामी चाहिँ अब यहाँबाट कहाँ जान लागेको भन्दाखेरि चाहिँ अब यहाँ माथि जाँदैदेखि सिरानमा माथि एउटा झरना छ अरे त्यहाँ झरनाको लागि चाहिँ हामी जान लागेको छौँ है।
चले
चट्ट हामी चाहिँ जान्छौँ। हामी हाम्रो ग्याङहरू अघि अगाडि गइसकेको छ माथि भने।
भ्लगर हो तपाईँ? के छ युट्युब आइडी? युट्युब आइडी
SLC Vlog 3 हो, SLC Vlog 3, Vlog 3।
हजुर, SLC vlog 3।
भरे भिडियो निकालिदिउँ, तपाईँहरूको पनि हालिदिउँ।
हाल्नु हाल्नु हुन्छ हुन्छ।
ल सबैले सब्सक्राइब गरिदिनु होला ल, हेरिदिनु होला ल। र हामी चाहिँ अब यहाँबाट लाग्छौँ। कहाँ हो घर?
तपाईँहरू चाहिँ कहाँबाट हो? हाम्रो त्यही छ।
हाम्रो त दमकबाट आएको,
ए, हामी त यहीँनिरको हो।
यहीँको हो।
अलिक माथि हो घर।
अब के यहाँ पानी चाहिँ यस्तै हो सर?
होइन, आज मात्रै सुकेको, अरू बेला त हुन्छ।
हुन्छ भरि? कतिको घुम्न आउँछ यहाँ?
भर्खर त बनेको हो, अब आउँछ होला।
ए अरू पनि बनाउँछ अरे यसो बस्नेहरू पनि।
खै हुन्छ होला।
यो चाहिँ यो भर्खर बनाएको, यो माथिको चाहिँ यो।
अस्ति भर्खरको दिन त सकेको यो त।
अब भोलिपछि त यहाँ त यसो पार्क बनाएर त पैसा उठाउँछ होला है। ल ल हामी चाहिँ अब यहाँबाट लाग्छौँ होइन।
बाइक आउँदा के भयो त अनि?
हाम्रो यता मिस्टर थेवा पनि एकदम रेडी भइसकेको छ र हामी चाहिँ अब यहाँ माथि झर्ना छ अरे नि,
माथि छ,
बाइक जान्छ
आधी बाटोसम्म पुग्छ त्यहाँदेखि
कति हिँड्नुपर्छ त्यहाँदेखि?
1-1.5 घन्टा जति लगभग।
त्यो बाइकलाई राखेर त्यहाँदेखि एक डेढ घन्टा। आम्मामा,
मर्छ मान्छे हो। तिमीहरूलाई चाहिँ लाग्छ, हामीलाई लाग्छ लाग्दैन होला।
हामीहरूलाई त छिटो हुन्छ होला, हामीहरू त आज छिटो जान्छ होला, हामीहरूलाई थोरै टाइम लाग्छ होला।
हजुर, छिटै पुग्नुहुन्छ होला तपाईँहरू त।
ल हामी चाहिँ यहाँबाट लाग्छौँ। लिएर आउनु कि लिएर आउनु त्यसो गरेर
ल रोज कनालाई लाग्यो हामीहरू अब झरना जाँदैदेखि माथि। ल ल
ल बस है।
फेरि मोबाइल झर्नु चाहिँ म जान्दिनँ, सिधै सिधै उकालो होला।
यता आऊ, यता गयो भने त फेरि
हो र झरना जाने बाटो कता हो सोधौँ न, कति राम्रो बुझ्नु छ है यहाँ चाहिँ।
भालु खोला। मामामा किन गनायो भनेको त उता धुवा फालिरहेको छ नि त अगाडिपट्टि।
ओहो बाइक बुलेट रहेछ। ओहो मार्ला छ है केटा, बाटो त खतम छ त हौ।
ए अघिकै केटीहरू
कहाँ भेटेको हामीले? तल नि टिट यो बुनहरूले मलाई बाटो दिन्छ।
उताबाट आएको छैन नि, उताबाट आएको छैन नि, उताबाट आएको छैन नि। ल हामी त जाँदैछ
जाँदैछौँ गाइस, चलै माया छ मर होला छिने हगाएर। के गरेको कहाँ लाग्यो एकमा आएर हान्न है उकालोमा त,
दुई ग्यारमा, दुई ग्यारमा रहेछ। सर सर
झोलिङबाट झार्ला छ यहाँबाट।
तेरो अलसी चाहिँ नबोलाउ न हौ। आमामा गाह्रो हो
बुनहरू कता हिँडेको?
जाँदै
झुलुङ्गे हो। ए त्यही भएर मैले आउँदै छैन भनेको कि अघि र त
अघि
थिएन त, अघि त आएकै थिएन।
पर्ला त।
अझै अघि भन्नु भएन।
अघि भनेको त। अनि उता पल्ट पारेर उतापट्टि
कोही भिडियो त्यो त के खगाइरहेछ।
तपाईँले भिडियो गरिराख्नु भएको
अँ
अलिअलि उता अझै मैले यस्तो उता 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 अझै अझै म छिराउँछु।
आएको।
कट कट यसरी चाहिँ भ्लगवाला आउँदैछ, जाँदैछ है सन्तोष तामाङ। हामी चाहिँ अहिले जाँदैको माथि झरना जाँदैछौँ। यो पुलमा एउटा यो खोलामा चाहिँ पुल रहेछ, यो पुलको बाटो पारिबाट चाहिँ बाइक जान्छ अरे। बाटो चाहिँ डेन्जर छ गाइज।
अनि बाटो चाहिँ डेन्जर छ र
एउटा अनि माथि एउटा दोकान छ अरे, त्यो दोकानबाट चाहिँ ऊ हिँड्ने मचिन्छ अरे भन्दै थियो त्यो बुनहरूले।
हो।
गाइज बाटो चाहिँ यही हो।
एकछिन एकछिन
म गाइज हामी चाहिँ यहाँ बाइक राख्ने ठाउँमा आइसकेका छौँ।
पहिला तरिकाले यहाँ आइपुग्यो हामी चाहिँ गाइस।
यहाँदेखि चाहिँ अब बाइक जाँदैन जस्तो लाग्यो।
ए हो अन्तिम
अन्तिम बाइक राखेर यहाँसम्म, यहाँदेखि चाहिँ हिँड्दै जानुपर्ने अवस्था आयो।
बाइक चाहिँ कता राखौँ सर?
सर त्यतै अगाडि राखौँ न सर, लाइन लगाएर यतातिर टाढा पारेर यता साइड। यहाँदेखि चाहिँ गाइस अब गाडी बाटो जाँदैन है, अब मान्छेले हिँड्नुपर्ने यात्रा।
अब हाम्रो यहाँबाट गाडी साडी राख्यौँ र यहाँ राखेको छौँ। अब यहाँबाट खाने अलिअलि खाजासाजा खाइयो र अब हाम्रो यात्रा चाहिँ पहिले यताबाट थियो अरे होइन, अब अहिले नयाँ बाटो यता छ। अब यहाँबाट हामी चाहिँ उकालो लाग्छौँ र त्यहाँमाथि के कस्तो छ दृश्यहरू तपाईँहरूलाई देखाउने नै छौँ। बाटो नयाँ बाटो खनेकोले गर्दाखेरि त्यति राम्रो त छैन र पनि हामी जाने कोसिस गर्छौँ र सबै नयाँ नयाँ भएकोले गर्दाखेरि उकालो हिँड्नलाई एकदम गाह्रो छ र नयाँ बाटो पनि एकदम नयाँ छ, हेर्दै जानु होला। सो गाइस एकदम दुःखले यहाँसम्म आयो है, खोला तर्तर तर्तर आमामामा। र अब चाहिँ आइपुग्नु लागेको छ यस्तो पहाडको एकदम फेदीमा सेपमा रहेछ है। आमामामा ल एकदम गाह्रो साह्रो पऱ्यो है यहाँ आउनलाई चाहिँ, एकदम समस्या। र पानी पनि फेरि यतिखेर परिदियो है, एकदम दुःखले आइयो। र ए झर्ना चाहिँ पुरा खोप्रोमा रहेछ नि त। ल ल तर्ने ठाउँतिर चाहिँ यस्तो पुरै। अब यहाँ चाहिँ ठुलो पानी आयो भने चाहिँ एकदम, यहाँ चाहिँ ठुलो पानी पऱ्यो भने चाहिँ खतम। सो गाइस फाइनली हामी चाहिँ यहाँ झर्नामा आइसकेको छौँ। ल झर्नामा यसरी आयौँ है हामी चाहिँ झर्नामा कुलुङ झोला झर्नामा चाहिँ अब हामी चाहिँ यहाँतिर आइसकेको छौँ। पक्रिआएको छ एकदम यो चाहिँ ए भन्दा सेपमा छ, यस्तो सेपमा चाहिँ रहेछ यो। ल र केही खानाको लागि चाहिँ तल चेपमा चाहिँ केही खानेकुराहरू त्यहाँ ल्याएर खानेछ भने चाहिँ यता साथीहरू एकदम खेलिरहेको छ। यो पानीको पुरा यो मसिनोहरू झुक्के जस्तो देखिन सक्नुहुन्छ। ठुलो आइरहेको छ, रोली खेल्ने खेल्नेहरू खेलिरहेको छन्। आज चाहिँ हामी चाहिँ यहाँ आइपुग्यो। ल र यो झर्नाको लागि चाहिँ यता बहिनीहरू पनि पुरा है खिचेर। ल कस्तो लाग्यो हो? टक्क छ होला, हाम फाल्दैछ। ल एकदम ल सँगले ब्यागमा पनि हाम फाल्न मिस्टर सेवा भाइ बहिनी जाऊ। ल बाप्रा ल यता ग्याङ पनि पुरा पुरा फोटो भिडियो खिचिरहेको छ। अलि माथि माथि ओ सेवा अलि माथि जानु त, जाऊ न खाँदैछ त। उता ल झर्ना चाहिँ यस्तो छ क्या त। ल आमामामामा ल केटाहरू यहाँ पुरा खेल्दैछ है। आमामामा ल खेल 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 सब। म चाहिँ खेलिनँ होइन, किनकि मलाई चाहिँ चिसो लाग्छ, त्यही भएर म चाहिँ नखेल्नु है। ग्याङहरू यता केटाहरू खेल खेल। ल हामी अब यहाँ आएर आयौँ है, अब हामी चाहिँ यहाँबाट जान्छौँ है गाइस, टक्कसँगले। ल सो गाइस भिडियो के कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हाम्रो टिमहरू कोही तलै रह्यो र यता चम्पिङ गरेको थियो। ल आयो यस्तो चाहिँ चिप्लो छ क्या, एकदम चिप्लो छ कि लड्यो भने मोबाइल पनि पानीभित्र कति गऱ्यो। ल हामी चाहिँ अब लाग्यौँ। अब यहाँ पछाडि कोही छैन, कोही मान्छेहरू आउनु नसकेर पानीले गर्दा तलै रोकियो है। हामी चाहिँ एकदम दुःखले आयौँ। अब हिँड्न सक्नेहरू त आयो होइन, र भाइ चाहिँ नुहाउँदैछ। भिडियो के कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला गाइस। आजलाई त्यति नै।